सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज पनि नि मैले यो गर्मी सिजनको एकदमै पपुलर तरकारी सजिवन, मरिङ्गा, ड्रमस्टिक, शीतलचिनी तपाईहरू के भन्नुहुन्छ? हामी चाहिँ यसलाई सजिवन भन्छौँ। हजुर, सजिवनलाई नि माछासँग मिसाएर झोल बनाउने मेरो रेसिपी लिएर आएको छु। किनभने नि सजिवन चाहिँ छिप्पिसकेको छ। हेर्नुहोस्, यसलाई हेर्नु, यो यसको भित्र गुदी पसिसकेपछि चाहिँ नि यसको यो बाहिरको छाला चाहिँ एकदमै हार्ड हुन्छ अनि यसलाई माछासँग सुप बनाएर खायो भने एकदमै फाइदाजनक हुन्छ। आउनुहोस् पकाउन सुरु गरौँ। पहिला चाहिँ म यहाँ मसला तयार गर्दैछु। यहाँनिर नि मैले 3वटा प्याज, टमाटर अनि हेर्नुहोस् यो सुकेको खुर्सानीलाई भित्रको दाना निकालेर पिरो धेरै नहोस् भनेर कलरको लागि यसरी एउटा ग्राइन्डरमा थोरै पानी राखेर एउटा पेस्ट बनाउँछु। हेर्नुहोस् त यसको कलर कति राम्रो आएको छ। यसो गर्दाखेरि चाहिँ नि खुर्सानीको दाना चाहिँ निकाल्नु होला, नभए यो एकदमै पिरो हुन्छ। अब यसमा नि मैले थोरै आलुलाई पनि मिक्स गर्नको लागि पहिला यसरी भुट्दैछु अनि यो आलुलाई निकालेर नि त्यही तेलमा मैले यहाँ 1 चम्चा जति चाहिँ तोरीको दानालाई पड्काउँदैछु। अब यहाँनिर थोरै प्याजलाई चाहिँ म फ्राई गर्दैछु। यो प्याज पकाएको र पेस्ट बनाएको फरक हुन्छ। यो तेलमा नि प्याज अलिकति गल्न थालिसकेपछि यहाँनिर म अब 1 चम्चा जति चाहिँ यो जिरालाई पनि डल्लो डल्लै जिरालाई पनि पड्काउँदैछु। अनि यसलाई चाहिँ केही बेरसम्म चलाइसकेपछि यहाँनिर मैले अघि बनाएको यो पेस्ट खुर्सानी, टमाटर र प्याजको पेस्टलाई एड गर्दैछु। अब यसरी पकाउँदा नि यो आगोको फ्लेम चाहिँ अलिकति मिडियम हिटमा राख्नुपर्ने हुन्छ। अनि म यहाँनिर बेसार अनि स्वाद अनुसारको नुन राखेर यो मसलालाई चाहिँ नि केही बेरसम्म चलाउँदै पकाउँछु। रेसिपी भनेको नि सिम्पल हुनुपर्छ, जति सिम्पल भयो अनि फलो गर्नु पनि सजिलो हुन्छ। मेरो रेसिपी पनि एकदमै सिम्पल छ। यहाँनिर मैले अदुवा र लसुनको पेस्ट हालेँ अनि थोरै फेरि यो कश्मिरी चिलीलाई पनि हालेँ। यो कलर मलाई चाहिँ एकदमै यसको कलर राम्रो बनाउनु, रेड बनाउनु मन पर्यो अनि थोरै खुर्सानीलाई राखेँ। अब तपाईँले यो खुर्सानी मन पर्दैन भने नि यसलाई स्किप गर्नु सक्नुहुनेछ। अब केही बेरसम्म नि यो मसलालाई चलाउँदै पकाएपछि म यहाँनिर अब चाहिँ यो मेरो रेसिपीको विशेष मसला तोरीलाई भुटेर क्रस गरेर नि अलिकति फुटाएर यसरी 2 चम्चा जति राख्दैछु। यो तोरी भुटेर क्रस गरेको मसलाले चाहिँ ग्रेभीलाई अलिकति बाक्लो बनाउँछ अनि एकदमै साइनी, एकदमै राम्रो कलर टेक्स्चर पनि दिन्छ अनि यसको फ्लेभर पनि एकदमै राम्रो हुन्छ। त्यही भएर माछामा सजिवन बनाउँदा चाहिँ नि म तोरीलाई युज गर्छु। अब यो मसलाले तेल छोड्न थालिसकेपछि म यहाँनिर यो सजिवनलाई चाहिँ नि डाइरेक्टली नउमालिकन यसरी राखिदिन्छु। अब यहाँनिर मैले थोरै पानी पनि एड गर्दैछु। यसमा चाहिँ नि एकैचोटि पानी नराखेर थोरै थोरै गरेर पकाउँछु। यो सजिवन अलिकति छिपिसकेको हुनाले यसलाई चाहिँ अलिक केही बेरसम्म पकाउनु पर्ने हुन्छ। मैले अरू भिडियोहरूमा कलिलो सजिवनलाई कसरी पकाउने अथवा अरू मासुहरूसँग कसरी पकाउने, सजिवनको अचार कसरी बनाउने अथवा सजिवनको सागलाई पातलाई कसरी खान सकिन्छ भनेर एउटा प्लेलिस्ट बनाएको छु। अनि त्यो प्लेलिस्ट चाहिँ नि मैले यो माथि आई आइकनमा सेयर गर्छु, त्यसमा गएर तपाईँले रेसिपीहरू हेर्न सक्नुहुनेछ। अब मैले यहाँनिर चाहिँ नि सजिवन राखेर थोरै थोरै पानी राखेर छोपी छोपी केही बेरसम्म चलाइसकेपछि फेरि मैले यहाँनिर पानीलाई एड गर्दैछु। यसो गर्दाखेरि चाहिँ यो मसला सजिवनको भित्रैसम्म पुग्छ अनि सजिवन पनि मजाले गल्छ। अब मैले यसलाई चाहिँ फेरि पानी एड गरेँ। यो पानी चाहिँ तपाईँले झोल अथवा सुप बनाउँदाखेरि कति चाहिन्छ त्यो अनुसार आफ्नो रिक्वायरमेन्ट्सको अनुसार चाहिँ राख्न सक्नुहुनेछ। अब यसलाई फेरि एकपल्ट छोपेर पकाउँदैछु। अब चाहिँ नि यो सजिवन पाकिसक्यो। यसमा चाहिँ मैले अघि फ्राई गरेको आलुलाई चाहिँ एड गर्दैछु। अब यो आलुलाई एकछिन छोपेर अनि मजाले भकभक उम्लिसकेपछि चाहिँ नि अब यो झोल चाहिँ एकदमै पर्फेक्टली रेडी भइसक्यो। यहाँ चाहिँ म यहाँनिर माछालाई एड गर्दैछु। यो माछा नि मैले पहिल्यै फ्राई गरेर राखेको थिएँ, यो रहु माछा। तपाईँहरूले यो माछालाई फ्राई नगरी पनि डाइरेक्टली राख्न सक्नुहुन्छ, तर यसरी फ्राई गर्नुभयो भने चाहिँ यो छिटै ब्रेक हुँदैन अथवा छिटै ढुटिँदैन पकाउँदाखेरि, अनि यसको फ्लेभर पनि राम्रो आउँछ। अब यो सजिवनमा नि माछा एड गरिसकेपछि चाहिँ धेरै चलाउनु हुँदैन अनि धेरै छोप्न पनि हुँदैन। अब यो पर्फेक्टली खानालाई रेडी भयो। यसमा चाहिँ नि म हरियो धनियाँ राख्दैछु। माछासँग नि धनियाँ चाहिँ मलाई एकदमै बेस्ट म्याच लाग्छ, यसको फ्लेभर एकदम मनपर्छ। तपाईँहरूलाई धनियाँ मनपर्छ कि पर्दैन? ल हेर्नुहोस्, यो सजिवन र माछाको झोल चाहिँ खानलाई रेडी भयो। यो जति हेर्दाखेरि राम्रो देखिन्छ नि, यो खाँदा पनि त्यत्तिकै मिठो अनि त्यत्तिकै लाभकारी पनि हुन्छ, किनभने सजिवन आफैमा एकदमै बहुगुणले सम्पन्न तरकारी हो अनि त्यही माथि माछा। अब यो दुईटालाई सँगै राखेर पकाउनु भयो भने यसको जुन एउटा टेस्टको ब्लेन्ड हुन्छ नि, त्यो चाहिँ एकदमै युनिक हुन्छ। मेरो परिवारमा सजिवन र माछाको कम्बिनेसन चाहिँ सबैलाई मनपर्छ। मलाई आशा छ तपाईँलाई पनि यो रेसिपी मन पर्यो होला भनेर। यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला। सेवारो।